यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। अपराधी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अपराधी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। सुजन गुरुङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुजन गुरुङ राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सुजन गुरुङ राजीनामा दे, राजीनामा दे, राजीनामा दे। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गजेडी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हामी पीडितको मान्छे हो, हामी पीडितको न्यायको लागि न्याय माग्न आएको हामी।
अब सरकारको राजीनामा पनि माग्दै हुनुहुन्छ नि तपाईँहरू त।
सरकारले 24 घण्टा बित्दासम्म हामीलाई न्याय दिँदैन भने त्यो सरकार किन चाहियो? त्यसको लागि हामी अहिले राजीनामाको माग गर्दैछौँ। उहाँलाई यहीबाट भन्न चाहन्छु, किन यो पीडितको सुनवाई भएको छैन?
गणेश नेपालीको तपाईँहरू आफन्त हुनुहुन्छ?
हामी आफन्त हो, दिदी हो, बहिनी हो, सबै हो। हामी नेपाली हो, नेपालीको लागि आवाज उठाउन आएको छु। अहिले हामीले एउटा पोस्ट गर्दा तपाईँहरूले राजनीति चल्छ, झोले भन्छन्। हामी झोला बोक्न आएको होइन, हामी न्याय माग्न आएको हो। उहाँले भन्नुभएको छ, अहिले छ्यापछ्यापी देख्न सक्नुभयो तपाईँले, एउटा मिडियाले एउटा पोस्ट गर्दा हामीले बोलेको आवाजलाई जनताले सरकारले सरकारकै झोलेले भन्छ, अरूले भन्दैन। हामी झोला बोक्न कसैको आएको होइन, हामी पीडित परिवार हो, पीडितको लागि न्याय माग्न आएका छौँ। तपाईँहरू झोले भनेर जो बोल्नुहुन्छ ऊ हो अहिलेको घन्टे सरकारको झोले तपाईँ हो, हामी होइन। हामी पीडितको आवाज, पीडितको न्यायको लागि भोलिको युवाहरू यसरी नमरुन्, भोलिको दिनमा यस्तो नहोस्, यो घटना नदोहोरियोस् भनेर हामी आवाज उठाउन आएका हौँ। भोलिको पीडित नदोहोरियोस्, किनभने एउटा गरिब पीडितले नेपालमा गरेर खाने अवस्था छैन भने अर्काको देश जानुपर्ने, जहिले पनि पलायन विदेश पलायन हुनुपर्ने।
अब प्रधानमन्त्री सुन्नु न,
हामी युवाहरूले आफू गरेर खान्छु भन्दा पनि उहाँले खान दिनुहुन्न। यो सरकारले स्थानीय सरकारको हो, हाम्रो होइन भनेर सुदन गुरुङले भनेको हुनाले यो शब्द हामीले बोल्नु परेको छ, बाध्य भएर बोल्नुपर्छ। कसैको छोराछोरीलाई गाली गर्ने हामीलाई छैन, हामीले हाम्रो नैतिकताले दिँदैन, तर पनि उहाँले संसदमा आवाज उठाउँदा हामीले गरेको होइन। यो राजनीति चलेको, राजनीति चल्यो। सुनिता डङ्गोल एमालेको भएको हुनाले उहाँले राजनीति चलाएको हो, त्यो हुन पाउँदैन। हामी कसैको होइन, हामी निष्पक्ष, हामी पीडितको मान्छे हो। यो आवाज त्यहाँसम्म पुगोस् र बालेन सरकारले छिटोभन्दा छिटो राज्यले न्याय दिनु पर्यो। उहाँ टाउकोमा के अरे महानगरको टाउकोमा राखेर एउटा जागिरी र एउटा बच्चा पढाइदिन्छु भनेर मुखको भरले हामी मान्नेवाला छैनौँ। दशौं वर्ष हाम्रो मान्छे त मरिसक्यो, हामी दशौं वर्ष लास कुहेर जाओस्, हामी न्यायको लागि हिँड्नेछौँ, दगुर्नेछौँ, हाम्रो आवाज उठ्नेछ, सडकदेखि सदनसम्म हामी गर्नेछौँ भन्न चाहन्छौँ।
अब तपाईँहरूले नि बालेन शाह र सुदन गुरुङको राजीनामा माग्नुभयो नि, प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनु पर्यो?
अहिलेको हामीले हाम्रो मान्छे सुरक्षाकर्मीबाटै एउटा सानो होस्, नगरको होस्, माथि केन्द्रको होस्, सङ्घको होस्, ठुलो होस्, हाम्रो लागि हाम्रो ट्राफिक प्रहरी र महानगरपालिका प्रहरीले गर्दा हाम्रो मान्छे मरेको छ। यातना दिएर तपाईँहरू हामीले सुनिसकेका छौँ, टिभी फुटेज निकालिसकेको छ। एउटा व्यक्तिलाई मलाई हिँड्न दिनुहोस्, म जान्छु भनेर बोल्दै गर्दा ताल्चा मेरो ठाउँभन्दा उता किन लगिस्, हामी हुँदैन, यहाँबाट तँलाई जान दिन्न। आफ्नो फुटेको मोबाइल पनि देखाएर एउटा प्रहरीले यातना दिएको छ। त्यो प्रहरीलाई कडाभन्दा कडा आजीवन कारावासको सजाय होस्, होइन भने फाँसीको सजाय दिनुपर्छ। हाम्रो ढाकछोप गर्नु हुँदैन यो सरकारले। यसले हाम्रो जनताको अगाडि छारो हालेर नगरपालिकाको जिम्मा दिन हुँदैन भन्न चाहन्छु। भोलिका दिनमा अहिले हामीले यो भोलिको घटना भोलि पटाउ इनड्राइभहरू याङ्गोहरू चलाएर एउटा युवाहरूले।
जीविकोपार्जन गर्दै हुनुहुन्छ, कसैलाई यातना दिएर गरेको छैन, दबाबमा गरेको छैन। जसरी भएर खेतहरू बेचेर भए पनि उहाँले एउटा पठाउ चलाउँदै गरेको व्यक्तिलाई अहिले सुरक्षा छैन भने उनीहरूको पार्किङको व्यवस्था गरिदिनु पर्यो, गाडीको व्यवस्था गरिदिनु पर्यो पार्किङ गर्नलाई।
भएन भन्ने कुरा हामीलाई त्यो गुनासो के बोलिदिनु पर्ने बोल्यो, बोल्नै आएको छैन यो ठाउँमा।
होइन भने 500 कमाउँदैन, 10,000 15,000 50,000 रुपियाँ तिर्न सक्छ।
बिहान 10 बजीदेखि हामी भात नखाएर ऊ त स्याउवालाले भन्छ ल दुईजना स्याउ लिएर जाऊ, केरा लिएर जाऊ, खाऊ भनेर हामी अहिले खाएन, मैले केरा पाएको छु।
दिनभरिमा पठाउने कति चलाउँछ तपाईँको? 100 रुपियाँ याङ्गोले 100 रुपियाँ पनि चलाउँदैन। 10,000को जरिमाना लाउने, 50,000को जरिमाना लाएर हुन्छ।
पानी जारको जार बोकेर क्रेट बोकेर मैले पानी पिलाएँ।
आजको यो घटनाले गर्दा भोलि हुन सक्दैन भन्न सकिँदैन।
त्यो मेरो कर्तव्यबाट मैले गर्ने कुरा गरेँ।
त्यही भएर नेपाल सरकारलाई हामी यहीँबाट च्यालेन्ज दिन चाहन्छौँ।
ल आफ्नो ठाउँमा आफ्नो मान्छेको लागि गर्ने हामी, किनकि त्यो ठाउँमा हामीले भन्ने कुरा केही पनि छैन, किनकि हाम्रो आफ्नो मान्छेको लागि हामीले जे दुःख गरेर हामीले गरेका छौँ, तर हामीले त्यो न्याय पाउनु पर्यो।
भोलिको दिनमा हाम्रो युवा पीडित युवाहरू यसरी ज्यान गुमाउनु नपरोस्। अहिले गणेश नेपालीले के भनेर यो ज्यान गुमाएको छ तपाईँहरूलाई थाहा छ।
सबभन्दा मान्छे मरे मान्छे गइहाल्यो नि, उसको जाने मान्छे गएन, उसको बालबच्चा होला, उसको बुढी होला, त्यो बुढीलाई कसरी उ गर्नुपर्छ, उसलाई रोजगार दिने योग्य सम्मान गर्नु पर्यो नि।
भोलिका युवाले मेरो ज्यान गए पनि भोलि मेरा दाजुभाइहरूको ज्यान नजाओस् भनेर छातीमा हात राखेर उहाँले आफ्नो ज्यान जोखिममा राखेर आगो जलाएको छ। तर नगर प्रहरी, यो ट्राफिक प्रहरी मजाले हेरेर ठुलो ठुलो हेरेर मरोस् भन्यो भनेर यो महानगरपालिका सर ठाउँमा कोही मान्छे थिएन बचाउने उसलाई, ठुलो ठुलो हेरेर राख्ने एउटा गरिब निमुखा जनतालाई यसरी आगो लगाएर, त्यो दलित हो, त्यो कर्णाली मुगुको मान्छे हो, त्यो सुदूरको मान्छे हो, तिनीहरूलाई हामीले बचाउनु हुँदैन भन्ने जो कुरो गरेको छ तिनीहरूको लागि हामी आवाज उठाउनेछौँ।
हामीले त रोजगार पाएको छैनौँ, हामी त आफ्नो दुःख गरेर खाइरहेछौँ, दिनको आफ्नो काम चलाइरहेछौँ, महिनावारी जस्तो जे भए पनि आफ्नो हिसाबले हामीले चलाइरहेछौँ। न्याय चाहिँ छ सबभन्दा। पहिलाको सरकारमा त हामीले केही पनि सोचेको पनि थिएनौँ, हामीले बोल्दा पनि बोलेनौँ। अब टाढो यत्रो सरकार भन्दा हामी त सरकार भन्ने के हो भनेर हामीलाई थाहा थिएन। एउटा कुरा है, नै एउटा कुरा है, सबभन्दा हो हामीले सरकार भन्ने पनि थाहा थिएन हामीलाई।
नैतिकताको आवाज उसले त्यो राजीनामा दिनैपर्छ।
केपी ओली भन्थ्यो, हुन त केपी ओली प्रधानमन्त्री भन्थ्यौँ हामी, बस त्यति हो, हामीलाई केही पनि थाहा थिएन क्या।
यो बालेन सरकार असफल सरकार हो भन्न चाहन्छु म। किनभने उहाँले एउटा सुरक्षाकर्मीले बोल्दै गर्दा म बालेन सरकारको प्रहरी होइन भनेर एउटा शिक्षा दिँदा, एउटा विद्यार्थीको ठाउँमा पढाउँदै गर्दा म व्यक्ति बालेनै भनेको हो र उसले त एउटा सरको मान्छे म होइन, म विद्यार्थी हो।
पछिल्लो पालीमा चाहिँ आएर यसले केही गर्छ, हामीलाई रोजगार दिन्छ, हाम्रो आशा थियो कि त्यो पनि हामीले पाएनौँ। बोल्दा पनि बोलेको छैन हामीले त तिनीहरू आएर के बोल्नु पर्यो कि ठाउँमा आएर सम्मान सबभन्दा नागरिक
तपाईँले पनि यही सिक्नुपर्छ, बालेनको सुरक्षाकर्मी होइन म त एउटा नागरिकको सुरक्षा दिने व्यक्ति हो भन्दा जिल्लामा तानियो, के हिसाबले गरियो?
तपाईँको यहाँ सुन्नु, तपाईँको एउटा कर्मचारी एचए नपढेको कोही हुँदैन, नर्सिङ नपढेको कोही पनि हुँदैन।
अहिले यहाँ स्वास्थ्य बिमा भइदियो भए अहिले गणेश नेपाली बस्थ्यो।
जब तपाईँको एउटा पिलो आयो भन्दा बित्तिकै आइसियुमा हाल्ने कसरी भयो क्या त्यो?
4 घन्टासम्म वीर हस्पिटलमा उपचार छटपटाइरहेर बसिराखे।
यहाँ सुन्नु, नपढेको मान्छे दिनमा उसको यो दबाई लिएर आउनु भन्दाखेरि डाइरेक्ट गएर यो बिल तिर्नु भनेको उसले कसरी तिर्छ?
एउटा 1 लाखको उपचार भइदिएको भए उहाँको ज्यान बच्थ्यो। गरिब पीडितको लागि योभन्दा अगाडिको सरकारले गरेको थियो, अहिले पनि सरकारै आयो हामीलाई, जो सरकारले राम्रो गर्छ उसको आवाज हामी आउँछ हृदयदेखि नै।
उसले तिरिरहेको छ नि बिचरा, 4 लाखको बिल आइदियो अरे, उसँग पैसा छैन, ऊ गर्ने के गर्ने के उसले बिचरा?
तर पनि हामी छोड्ने कसैको होइन, पीडितको लागि
त्यसमा चाहिँ नियम ल्याउनु पर्यो,
नियम ल्याउनु पर्यो कि हामी
न्याय दिएको थियो,
न कि भुइँ मान्छेलाई नियम ल्याउने होइन कि त्यसमा चाहिँ
गरिबलाई स्वास्थ्य
अनि हाम्रो अहिले भनौँ न पेन्सन
नियम ल्याउनु
नगरपालिकाबाट हरेक कुराबाट वडा वडा नगरपालिकाबाट हाम्रो स्वास्थ्यबाट स्वास्थ्य चौकी दिएको होला, औषधि सानोतिनो दबाई त हो दिएको छ।
फ्री गरेको छ, अहिले स्वास्थ्य बिमा फ्री गरेको थियो, तर पनि उहाँहरूको के हिसाबले उहाँले कटौती गरेको हामीलाई थाहा छैन।
आइसियुमा हाल्ने मान्छेलाई, कोही अपरेसन गर्ने मान्छेलाई उनीहरूले सुविधा त दिएको छैन नि हामीलाई, केही पनि दिएको छैन,
उहाँको
छैन।
केही पनि दिएको छैन। मेरो दाइ पनि हामी कुखुरा फर्ममा काम गर्छौँ, एउटा फर्ममा काम गर्ने मान्छे एउटा पिलो आयो भनेर आइसियुभित्र हालिदियो ल, 15 दिन बसालिदियो। धुलीखेल हस्पिटल हो है, धुलीखेल हस्पिटलमा हो, 15 दिनसम्म आइसियुमा हाल्दाखेरि उसको पैसा कति गयो त ल?
त्यही त,
हामी गरिब मान्छे एउटा महिनाको 30,000मा हामी काम गर्छौँ, दुई बुढाबुढी कसरी तिर्ने, कसरी 10,000 रुपियाँ खाना खर्च गइहाल्यो, बच्यो 20,000, ठगबाई भएन त्यो।
कसरी तिर्ने, कसरी तिर्ने? त्यो त सिधै ठगबात भयो नि। त्यसको बारेमा त हेर्नु पर्यो सरकारले।
अनि आउने एसिस्टेन्ट नर्सिङ आउने पुरा टलक टलक ढल्केर सट्टै आयो, ल जानुहोस् त त्यो अकाउन्टेन्टमा जानुहोस्, त्यहाँ गएर बिल तिरेर आउनुहोस् त। सर गयो अकाउन्टेन्ट बिल तिर्यो, दिदी यो भयो अब के गर्ने भनेपछि अब रोक्नुहोस् है एकचोटि, भित्र हस्पिटलमा पठाउनुपर्छ। भित्र गयो डक्टरले के भन्छ, एउटा साइन हानिदिन्छ। हामी इङ्ग्लिस नपढे होइन, हामीसँग इङ्ग्लिसको यति ट्यालेन्ट छ, हामी इङ्ग्लिस बोल्न थाल्यो कसैले बुझ्लाको अमेरिकाले मान्छेले वाट्स your name भनेपछि हामीले what is your name भन्छौँ, उसले वाट्स your name भन्छ। ल्याङ्ग्वेज फरक छ नि हाम्रो, हामीले दुःख गरेर हिँडे हो नि, हामी इङ्ग्लिस नपढे होइन, अनपढ होइन, हामी गोबर होइन, हामी पनि ड्राइभरै चलाएकै, हामीले गाडी पनि सबै गाडी म त केही पनि चाहँदैन।
तपाईँ अब के चाहनुहुन्छ? होइन, हामी यो सबै माझमा के चाहन्छौँ?
सबै नागरिकले हाम्रो समाजमा हाम्रो देशमा चाहिँ अरू केही नभए पनि बेरोजगारीलाई रोजगार दिनु पर्यो, एउटा न्याय चाहिँ हुनु पर्यो।
ठिक,
सबभन्दा मान्छे कसैले आफ्नो आत्महत्या कसैले गर्दैन, उसले चाहेर गर्दैन। सबभन्दा चाहिँ सबैले चाहिँ नेपालमा जागिरी नै छैन तपाईँको।
सबैजनाले केही गरेर खानै सक्दैन।
मेरो बुवाले भन्छ बाबु जा त विदेश जा भन्छ, म विदेश किन जाने, मेरो नेपालमै खान्छु त म मेरो अधिकार छैन मेरो नेपालमा खाने।
त्यही त, किन जाने? हो, यो त तपाईँको अधिकार हो।
एउटा जाब शान्ति नै एउटा उसमा गएर मैले भारी बिसाउन पाउँदिनँ मेरो नेपालमा।
त्यही त, किन पाउनुहुन्न?
यो जग्गा कसको हो? यो 101 करोड 70 लाख रुपियाँको एउटा बजेट मात्रै आउँछ भने रोडको लागि, त्यो रोड कस्तो छ तपाईँ यहीँ के हेर्नु नि, यहाँ चिरा परेको छ त।
हो, तपाईँको हो। त्यही त,
हस्पिटल वीर हस्पिटल होइन यो, नेपाल सरकार हस्पिटल होइन यो। यसमा पिच रोड होस् नि एकदम कालै कालो, यता जेब्रा क्रसिङ हालिदेऊ, यता फुलहरू राखिदेऊ, यो होइन हुनु परेन।
एउटा यहाँ त यो छैन भने चाहिँ अब हाम्रो मुगु जिल्लामा त के तपाईँको रोड जाला, त्यो कच्ची रोडमा कसरी जाला के, दुर्गम ठाउँमा कसरी जाला भन्छु कि हाम्रो देशमा,
त्यहाँको भन्नेको मतलब त्यहाँको मान्छे आएर यहाँ काम गर्दाखेरि पनि काम गर्ने पाउनु भएन भने होइन त? त्यहाँ मुगुबाट यहाँ आएर काठमाडौँमा केही गर्छु भन्न खोज्दा पनि केही पाउनु भएन भन्ने होइन त तपाईँहरू?
हाम्रो जिल्लामा चाहिँ तपाईँको अनि कसरी चाहिँ जाला एउटा रोड?
उल्टै मर्ने बाध्य भयो भन्ने खालको कुरा तपाईँहरू।
मान्छे टाढाबाट आउँछन्, त्यति टाढाबाट 4 दिन 3 दिन लाग्छ तपाईँको काठमाडौँ आउँदाखेरि, त्यति हल्लाउँछ गाडीले, त्यति कुनै एक्सिडेन्टमा कर्णालीमा गाडी खस्यो, त्यो खसिसक्यो, मान्छेभित्र कोही मऱ्यो होला नि, बाँच्यो होला नि, कोही आयो होला नि, कोही हेलिकप्टर लगेर गएको त छैन नि, त्यहाँ तान्न त गएको छैन नि, केही पनि गएको छैन त्यहाँ, केही छ?
त्यही त। छैन। तर यहाँ चाहिँ एकताली अलिकति स्ट्यान्ड लाउँदाखेरि पनि यत्रो जरिमाना गरेर मान्छे मर्नुपर्ने।
त्यति राख्यो मान्छे मर्नु पर्ने ल, त्यो छैन नि हाम्रो देशमा। हामीले चाहिँ यो देश हामीले बदल्नु पर्दैन, यो देश जस्तो छ त्यत्तिकै राखिदिनु, जस्तो थियो पहिलाको देश जस्तो थियो अहिले त्यस्तै हुने हो।
तर भुइँ मान्छेलाई सम्मान गर्नुहोस्, रोजगारी दिनुहोस्।
सम्मान गर्नु मान्छेलाई। एउटा ट्राफिक भयो भने पनि ट्राफिकले भन्यो नि, उसले ट्राफिकले भन्नु पर्यो, ट्राफिकले पनि भन्नु पर्यो कि बाबु उता जेब्रा क्रसिङ छ है, जस्तै उसले भन्नु पर्यो कि उता जेब्रा क्रसिङ छ बाबु, त्यहाँबाट हिँड न तिमी भने, ओए यहाँ चाहिँ सम्मानै छैन, हामी त पुरा कुत्ता कुकुर गल्ली हिँड्ने हो हामी, सम्मानै छ, ओए आइज कहाँ हिँडेको छस् त, त्यो जेब्रा क्रसिङ हिँड्दैन, त्यो होइन नि त।
सभ्य भाषामा बोल्नु पर्यो हो। सम्मानै भएन।
बिस्तारै मायाले बाबु यहाँबाट हिँड्नुहुन्न है, उता जेब्रा क्रसिङ क्रस गरेर नभए पुल तरेर जाऊ, त्यसरी भन्न सक्नु पऱ्यो क्या मान्छेले।
ठिक भन्नु हो।
मानवता हुनु परेन।
मानवता र सम्मान हुनु पर्यो।
आफ्नो देशमा मानवता छैन, अर्को आएर कसले मानवता दिने हो र यो ठाउँमा?
हामीले नै माग्ने, हामीले नै माग्ने।
कसैले हो? हामीले माग्ने त्यो हो क्या सबभन्दा, किनकि मानवता भन्ने सबभन्दा मानवता भने चाहिँ सबै कुरा ठिक छ। मान्छे हामीले एउटा कुरा सानो व्यापार गरे पनि 250 रुपियाँ दरले दियो भने उसले मायाले 260 दिइदिन्छ, 10 रुपियाँ एक्स्ट्रा। बाबु तिमी खानु, यति दुःख गरेर 10 रुपियाँ दिँदैन उसले एक्स्ट्रा। मानवता हुनु पऱ्यो सबभन्दा। तर हाम्रो देशमा मानवता छैन, मानवता भन्ने चिज यो देशमा छँदै छैन। यस्तो हुँदै हुन्थेन मानवता भएको भए,
आज मान्छेले आत्मदाह गर्नै पर्थेन।
गर्नै पर्दैन। जेनजी आन्दोलनमा हामी त्यत्रो आए, घन्टी आयो जय भने त्यत्रो लड्यौँ। मेरो देश अब त के हुने चाहिँ, अब त कहीँ फ्याक्ट्री खोल्लान्।
अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँ र पीडित परिवारबीच वार्ता भइरहेको छ। यो हस्पिटल अगाडिको बाटोमा केही समय अगाडि प्रदर्शन भएको थियो। अहिले भने यहाँ केही व्यक्तित्वहरू उपस्थित भएर पीडित परिवारलाई न्यायको माग गर्दै प्रदर्शन गरिराख्नु भएको छ।